होइन खुट्टा भाँचेर बाबाको टाइममा हो है। बाई बाई साना। ल पर्छ नि त्यस्तो भन्नुहुन्न ल छिटो।
पर्दैन।
भाग्य।
हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई यो मेरो के मम ब्लगमा। म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशको साथ साथै गाइज आज फेरि नयाँ दिनमा नयाँ ब्लग लिएर आएको छु गाइज। मैले आज चाहिँ एक हप्तै भयो होला गाइज मैले भ्लगै बनाएको थिएन कि, अनि त्यही भएर चाहिँ धेरै टाइम भयो भ्लग नबनाएको भनेर पनि आज मैले भ्लग स्टार्ट गरेको छु। म अलिक बिजी बिजी नै थियो, बिजी बिजी भन्दा पनि मेरो बाबाको चाहिँ बाइक एक्सिडेन्ट भएको थियो, मतलब बाइकले आएर चाहिँ हानिदिएको स्कुटरलाई नै। टर्निङ बाबाहरूले टर्निङ गर्ने बेलामा हाम्रो दुइटा बाबा चाहिँ उता पूजामा गएर आएको थियो, अनि यहाँ टर्निङ गर्ने बेलामा चाहिँ बाइकले आएर हानिदिएको थियो गाइस। अनि त्यही भएर चाहिँ अनि हस्पिटलतिर जाँदा बाबाको सर्जरी गर्दा घर ल्याउँदा अनि त्यो जुन हान्ने मान्छेलाई खोज्दा गर्दाखेरिमा चाहिँ टाइम त्यतिकै लस्ट भयो गाइस। त्यही भएर चाहिँ मैले हजुरहरूलाई भ्लग दिन सकेको थिएन, त्यही भएर चाहिँ आज मैले भ्लग बनाउँदैछु धेरै टाइमपछि। हजुरहरू हेर्दै गर्नु आज मेरो दिन कस्तो हुन्छ गाइस। ल हेर्न हाम्रो बाबा बिचरा खुट्टा हेर्नु, खुट्टा भाँचेर बाबाको त्यो बाइकवालालाई निवेदन त दिएको छ तर पक्रेको चाहिँ छैन।
यहीँ छ।
के भुइँमा बस्ने किन त बाबा?
झुम्बिरहेको होइन।
होइन म अर्को चेयर ल्याइदिन्थ्यो नि त,
अर्को लगाइदिउँ।
अर्को चेयर कुर्सीमा बस्नु सजिलो हुन्छ त। समातिदिनु त दाइ, थ्याच्च होला फेरि चा। ओ त्यस्तो हुन्छ भनेर।
बन्द भयो नि।
धन त मेरो बाबाको खुट्टा बिचरा
ल।
धन्न दाइ भएर सजिलो भयो। गाइज आज चाहिँ हाम्रो गुठी पूजा पनि छ गाइज। अब बाबा त्यस्तो भएको भएर चाहिँ अब हाम्रो घरबाट कोही पनि जाँदैन, सिर्फ छोरी मात्रै जान्छ है गाइज। हजुरहरूलाई म देखाउँछु मेरो सानो मान्छेलाई कस्तो देखेछ भनेर है गाइज। मेरो दुइटा छोरी जाँदैछ, यिनीहरू दुइटा मात्र गएर आउँछ, बाँकी कोही पनि जान्न गाइज। हेर न आफै कति राम्रो देखेको है। सानो मान्छे चाहिँ के गरे हो?
हजुर।
यता हेर,
म यहाँ देखिन्छ
अघि अस्ति नै जस्तो फेरि ब्लग गरिदिन्छ।
म यहाँ कहाँ नि?
आज गुठी पूजा हाम्रो
तपाईँको होइन?
नजाने अनि बाबा यस्तो भएछ, यसलाई मात्रै पठाइदिनु लाग्यो यो दुइटा दिदीलाई।
के देखिन
हामी त गुम्बा आइपुग्यो है। अब नानीहरूलाई लिएर अब गुम्बामा सबैजना गुरुङ ड्रेस लगाएर चटक्क आएका छन्। मेरो छोरीलाई गुरुङ ड्रेस के भयो अरे छोरी? यता यता ए के हो र त्यस्तो गिफ्ट? कहाँ हेर के हो सानो?
चक्लेट र भयो नदेखा।
ल अब तिमीहरू धेरै टुन्न खाएर है, तर सुन टाइममा आउने है, टाइममा आउने फेरि आमा भेट्दैन, आमालाई भेट्न मन लागेन भने घुमेर बस्छ।
ल हामी त घुमेर आउँछ। कति बजी आउनुहुन्छ आमा?
आमा आइसक्नु भइसक्यो
कति बजी जानुहुन्छ?
अब 1.5 घन्टापछि,
कस्तो 1.5 घन्टा पछि हो।
अनि आमा फर्किनु पऱ्यो नि त, त्यही भएर आऊ है चाँडै है, म फोन गर्छु नि, छिट्टो आऊ है। ल बाई भन नि त, ल बाई।
सुन्नुभयो? पहिला पूजाहरू भेटेर नमस्ते नमस्ते भनेर पहिलाको स्कुलको साथी पनि देखेको छु।
भन्यो हेरेको थियो बोलेनौ? ल अब ल राम्रोसँग जा छोरी, ल टाइममा आऊ है। बाई बाई साना। ल अब म घरतिर हिँडेको गाइज, सेल्फी हान्दैछ यिनीहरू। मेरो स्कुटर यहाँ छ, ल हेर्नु यो हाइवे। बाई बाई केटकेटी।
बाई।
ल होइन गाइज म केटकेटीलाई पुऱ्याएर आइसकेँ है गुम्बाबाट, तर मम्मीहरू घरमा आइपुग्नु भइसकेछ। मभन्दा चाँडै चाहिँ मम्मीहरू घरमा आइपुग्नु भइसकेछ गाइज। आमा मभन्दा चाँडै आइपुग्नु भएछ त।
आइपुग्यो नि त।
आमा तपाईँ अलिक ठिक भयो अहिले?
भाग्यमानी मान्छे।
बाबा त
बाबा अलि ठिक छ बाबा।
हो अझै?
खै त आमा भनेको, आमा भनेको खै त?
ल ल नमस्ते गर्नु, नमस्ते।
को मान्छे हो?
ल बाजे सिकन आयो ल, आमाले फाल्छ ल जाऊ।
ए ल आउन, आमाले फाल्छ यता यता
अघि नै मैले चप्पल लगाऊ भन्दा मान्दैन। ल छिटो जिउ गर पहिला,
यता आमासित
गर।
ल बुजुलाई पनि जिउ गर, आमालाई पनि जिउ गर, ल जिउ पर्छ नि त्यस्तो भन्नुहुन्न ल छिटो।
पर्दैन।
भाग्य।
ल बुजुलाई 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 बुजुलाई
ल बुझिल, ल बुझिल, बुझिल,
ल बुझीलाई बुझीलाई
जिउ।
ल बुझिल, ल बुझ।
बुझीलाई जिउ गर न। ल जिउ भाग्यमानी मेरो सानो बाबा उसको लिपस्टिक लाग्छ भनेर लाग्यो छैन कि?
अब मम्मीले के लिएर आउनु भएछ छोरीलाई बोरामा है गाइस, बोरामा। यो छ एप्पल अनि यो सुन्तला। ल गाइस सुन्तला
उनीहरूलाई किन यति धेरै ल्याएको त्यहीँ फल्छ।
कहाँ फल्नु हो? सकरखण्डा माथि घर पनि लाने नि। यो चाहिँ मेरो मम्मीले चाहिँ मलाई स्पेसली सुत्केरी मसला बनाएर ल्याइदिनु भयो अरे। सुत्केरी मसला भन्नाले उ त्यो के जिउ दुख्छ नि त मेरो, त्यही भएर मलाई यो मम्मीले बनाएर ल्याइदिनु भयो अरे गाइज। हेर्नु कस्तो रहेछ खतरा बनाउनु भएको, तर मलाई मनपर्छ पर्दैन भन्ने कुरा भयो। मम्मीको मेहनतले औषधि बनाएर ल्याइदिनु भएको मम्मीले मलाई, छोरी रोगी भयो भनेर। त्यो ल्याऊ भन्थेँ कि मैले, यो के भन्छ त
तेजपत्ता
तेजपत्ता गाइज, यो तेजपत्ता। ल गाइज हाम्रो बिरयानी, हाम्रो हेड कुकले बनाएको बिरयानी यस्तरी यस्तरी एउटा डाडु चलाउनु हो, दामी है, Yummy yummy.
होइन, यो लेग पिस यम्मी यम्मी।
तर म त खाँदिनँ, तर पनि यम्मी यम्मी। ओ ल हेर्नु बिरयानी है गाइज, ओ my God. आफू खाँदैन तर पनि आज चाहिँ बिरयानी खिलाउने सबैजनालाई दाइ भएको बेलामा। हामीलाई खासै आउँदैन, त्यही भएर दाइले बनाएर खिलाउनुहुन्छ यहाँ भएको बेलामा। ल हेर्नु त गाइज, ओहो पुत्र नाचेर हैरान गरेछ।
उसले पनि गीतमा देखेको यी फ्रेम त यो फ्रेममा
बुझीहरूलाई चर्ती कला देखाए।
ओहो बाबु कस्तो नाचेर।
नाच नाच नाच। अब हाम्रो मम्मी जान तयारी। ल एउटा के भएर आयो?
सबै कुरा मिठो हुन्छ नि त।
ल
ल
जान्छ है मेरो सानो।
भाग्यमानी।
बुज्यूसँग एकछिन नै बस्नु पाएन।
म त झन् भेट्दै भेट्दैन होला जस्तो लागेर।
भेट्ने किन नआउने हो र म?
के अरे नानीहरूलाई नभेटी जानुभयो आमा भनेर आएको ढुक्क भएर आइपुग्यो।
अनि ढुक्क आयो। ल ल बसेर है मेरो सानो।
कहिले आउनुहुन्छ अब? कहिले आउनुहुन्छ?
अब भोलि पछि अब नानी आउने म होला है।
आँखा के भयो?
फुल्यो फुल्यो के?
सम्राट आइसी फोटो खिचेको यहाँ के अरे ऊ भएको फोटो छ नि यहाँ मेरो
खुल्ले होइन हो।
सम्राटसँग
टिका लगाएको ल कति भएर।
ए ल जान्छ है सानो, ल
बाई। बाई।
कति मिठो भएको। ल जाउँ ल।
नातिनीको माया कति मिठो भएको है।
ल हिँड त।
ल जा।
ल बाई मेरो छोरी।
ओ त्यो तपाईँ कसैले नलाने?
मेरो त बुहारी नानीले कस्तो बुहारी
हाँसो अलि दाइजू, छोरी अलि दाइजू।
पाइरहेको त नि भने कति राम्रो पाइरहेको गुडिया जस्तो है।
ल ल ल अब नातिनी माथिबाट, बुझी तलबाट।
चुम्म चुम्म गरेर पेटभरि भयो भने कि सानोलाई। ल
ल आमा ल जाँदै गर्नु, म आउँछु अहिले माथि घर है, भेट्दै गर्नु।
ल
बाई मेरो बेबी, भोलि पछि है।
ल ल बाई।
ओके आएँ, आउँछु म अहिले माथि। ल जानु।
माथि आउँछ
A few moments later.
हामी त फेरि आइपुग्यो बाबा। आयो बा। गुम्बा जानु तपाईँ? गुम्बा ए सरनाहरू त्यहीँ होला है।
गएर आउनु।
मिडिया हो।
ए त्यहाँ नखाने बाबु, म नखाने, म खान्न नि त कहिले पनि चिया नखाने। धन्यवाद धन्यवाद।
के माने
ल बाई बाई, अब बिदाई गऱ्यौँ।
बाई बाई। ल ल ल राम्रोसँग बस्नु।
ल ल
मम्मी ज्वाइँहरू कति पर्फेक्ट छ, यता हेर न, माथि घरमा खाना आज दाइले बनाएर खिलायो कि, त्यहाँ फेरि खाजा, त्यही भएर ज्वाइँहरू पर्फेक्ट छ भने।
अन्त नि यहाँ च्यातेदेखि हो, यस्तो ज्ञानी ज्ञानी ज्वाइँ पाएपछि त के चाहियो र?
आया
एकदमै ज्ञानी ज्ञानी रहेछ।
हाम्रो घरको ज्वाइँहरू सबै ज्ञानी ज्ञानी छ, कोही पनि होइन, सबै।
छोरा मान्छेले त
अन्त नि
पागुल दिदीको, तपु दिदीको, त्यसमाई दिदीको, सरनाको सबैको राम्रो छ।
भाँडा नि छुनु नहुने जस्तो
अन्त नि
है। हाम्रो घर मान्छे चाहिँ पकाउने कुरा छुनु नहुने जस्तै छ फेरि।
ठाडे अहिले फेरि भिडियोमा देखेर नातिनीले त ठाडे भनेछ, भान्जीले त ठाडे भनेछ मलाई नि। फेरि मलाई हाम्रो घरको केटाहरू चाहिँ के गर्नु नखोज्ने भएर भोलि पछि हेर्नु परेन तपाईँहरूले हामीले यहाँ भिडियोमा।
केही भएको छ कि भन्नु, मैले केही पनि हेरेको थिएँ क्या, लुगाहरू च्यातेन केही पनि।
च्याते त। ए ल ल ठिक छ, राम्रो भयो।
स्कुटर त कचकुचु भएर चाहिँ बा पछाडि।
हो
तर तपाईँ बाबा भाग्यले जोगेको त्यो छ नि, पछाडि खुट्टा राख्ने ठाउँ छ नि तपाईँको, त्यहाँ त कोच्याक्कै भएर छ। त्यो टायर तपाईँको खुट्टामा परेको भए त कति असर पर्थ्यो त।
अन्त
त्यो टिनमा ट्राममै भएर चाहिँ क्या अलिकतिले बचेको छ त्यो खुट्टा त, छक्क परेँ म त।
ल
ट्याङ्ग ट्याङ्ग भनेको सुनेको थियो, भरे उठेपछि हो थाहा अब
सपना नै विपना भयो। ल बाबा बाई बाई, बाबु बाई बाई।
होइन, त्यस्तै भयो।
धेरै जिउ भारी मोटो मोटो भएर।
ल हुन्छ, माथि घरबाट पनि हिँड्यो अब मम्मीलाई पठाइदिने।
हिँड्ने अब
अब मम्मी र आमालाई चाहिँ टुकटुके चढाएर पठाइदिन्छु गाइस।
जाने बेला भयो।
त्यहाँबाट पोखरा बसबाट चाहिँ आफै चढेर जानु, अनि हजुरबालाई भेटेर जाने भने होइन।
अँ एकैछिन।
ल हेर्नु मम्मी, यहाँ कति फुल कस्तो राम्रो बनाउँछ क्या।
कसले बनाउने
अझै यो अहिले त फाँडेको हो नि सबै मम्मीहरूले।
जाँदाखेरिमा ऊ झरेन है।
हँ
त्यत्तिकै यता नाराघाटतिर।
खुट्टा ए त्यहाँ पूजामा गएको थिएँ कि यता गौरी के अरे गुन्जनगरतिर, त्यहाँ फर्किँदाखेरि।
यो त खाले फुल हो यो हेर्दा।
अँ त नि,
यो सबै
अँ सबै फाँडेर होइन, सालधरि छ कि यहाँ, सालदेखि लिएर बेलपत्रदेखि लिएर सबै कुरा रोप्नु भएको कि मम्मीले।
काटेको त साल।
छाँटेको अहिले ऊ छ नि त, अझै छाँटेको छाँटेको।
ए कति राम्रो पात। कति राम्रो हो।
ल
आमा हामी अटोमा जान्छ है छोरी।
अँ बस्नु, म रोक्छु, बस्नु आमा। दाइ पोखरा बससँग कति लिन्छ? दुईजना लिन होइन, मसँग खुजुरा थियो कि।
पर्दैन।
ल बाई बाई, राम्रोसँग जानु होला। अब भोलि पर्सि भेटौँला। बाउलाई सोधे आउँदैन? ल ल ल गयो मम्मीहरू नि गाइज। ल होइन गाइज, मम्मी र आमा पनि जानुभयो। अब म घर फर्किएँ गाइज। अब घरमा फेरि यहाँ बहिनीहरू आएको अरे, अब बहिनीहरूलाई भेटघाट गर्ने। हेलो,
त्यसो नगर्नु न।
के नगर्ने? यहाँ म बहिनीलाई देखाउन लिएर आएर चाहिँ त्यसो नगर्नु न भन्छ है, है बाबु।
कि अघि नै काम गर्नु पऱ्यो, म भिडियो गर्दै आउँदैछु।
अझ भिडियो भनेको एक्कासी गर्ने हो नि त, कहाँ पहिला रेडी फिल्म सुटिङ गरे आएर एकैचोटि पुरा रेडी भई भई गर्नलाई कट कट गरी गरी। के भयो? बदमास, तिमी बदमास हो? हेर न फेरि त्यस्तो गर्नुहुन्न नि त राजा, त्यस्तो गर्नुहुन्न नि राजा। डान्स गरेर देखाइदेऊ न।
पात पातेपछि
छि, कति गनाएको मेरो छोराको पात, कस्तो गन्ध पात पारेको।
के राख्दैन छ्या म
छि,
8 घन्टामा 1,10,000 हुन्छ बेलुका।
फेरि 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 खानु। ल बाई बाई छोरो, बाई साना। ल दिदीलाई पुऱ्याएर आऊ है छोरा। हस्, दिदीलाई पुऱ्याएर आऊ है। अँ त दिदीलाई पुऱ्याएर घुमेर पुऱ्याएर आउनु यिनीहरूलाई। ल बाई बाई साना।
भिडियो नबनाउनु नपर्ने।
ल
आउने मेरो नबनाउनु।
ए छैन
जेठा पल्टनमै छ क्या, उसको पल्टन गएको। उसको टिका भइहाल्यो, टिकाराम होइन?
होइन र, बुढाको नाम पनि थाहा छैन कि होइन भनेर सोध्छ त।
होइन, म चाहिँ टिका टिका टेक टेक बा टेक बुवा के रहेछ है?
कान्छ के भन्छ अरे?
कान्छ
त्यसो मात्रै जान्ने हामीले नाम त।
होइन के हो, घाँटीमा त शान्ति छ कि क्या?
हजुर
घाँटीमा त शान्ति छ कि क्या?
शान्ति अँ छ।
शान्ति हो।
आफ्नो बुढीको नाम चाहिँ बुढा यति त गर्नु पऱ्यो नि त।
भोलि पर्सि दिवस भयो भने के गर्छ? बुढ छोरा छोरी छोरी दुइटाको नाम लेख्नुपर्छ।
भन्ने कुरा हुँदै हुँदैन। अब यो जुनलाई यतिकै हो।
पुग्यो भन्न। Bye bye. ल राम्रोसँग जाऊ बाबु। ल बाई। ल होइन गाइज, आज हाम्रो पाहुना पनि टऱ्यो गाइज, होइन त दिदी? आज घुम्न जाने भनेको पनि त्यसै भयो।
त्यसै भयो
अब यसै बेलुका भइसक्यो गाइज, अब के जानु? ऊ त्यहाँ पुग्न पाए पाएन अँध्यारो भइहाल्छ। अब फेरि त्यतिकै ऊ हिँड्दा यता र उता गर्दा गर्दा पनि थकै पो लागेर है। त्यसै पनि काम चाहिँ पनि काम चाहिँ केही पनि छैन, त्यही पनि कस्तो थकित भएको अवस्था भएको।
त्यति त दिन छोटो छ नि त अहिले।
ल गाइज, अँ हो।
मान्छे आते पनि थकित हुन्छ कि। म झन् काम गर्नुभन्दा पहिला नै आत्तिन्छ, साँच्चै त्यो बानी छ क्या।
ल गाइज, अब हाम्रो आजको दिन यसरी नै बित्यो। यति भन्दै गाइज मेरो यो भ्लगबाट अर्को भ्लगसम्मको लागि चाहिँ बाई बाई गाइज। ल दिदी बाई बाई भन्नु।
Bye bye.
Bye bye.